ले गरेको श्रमदान पनि होइन, आउनु भएको छैन। उहाँ चाहिँ सबैतिर हाम्रो खानेपानीमा पुगिदिनु भएको छ। मैले पानी नखुवाउने वडा अध्यक्ष उहाँ हो, तर उहाँ आइदिनु भएको छ।
पानी नपुग्ने ठाउँ होइन, तर पनि आउनु भएको छ। ल, चारको अध्यक्ष सचिव आउनु भएको छ राजु सरले।
30 भन्छौँ हाम्रो प्राविधिक भाषामा। त्यो भएको हुनाले त्यो चाहिँ उहीँ नापेर, वेट नापेर हो क्या।
नापेर
हामी सामान्यतया गर्दा भोल्युमले गर्छौँ, यो चाहिँ वेट अनुसार हुन्छ।
हो,
आउँदा चाहिँ कहाँदेखि आएको हजुर?
यो चाहिँ गोठगाउँबाट उहाँहरू ल्याउनु भयो।
गोठगाउँदेखि। ए, अहिले माल गोठगाउँदेखि सप्लाई भइरहेको छ। हाम्रो निर्माण व्यवसाय चाहिँ के पो नाम?
निर्माण व्यवसायी उहाँ हुनुहुन्छ, उहाँ दिपादिल कन्स्ट्रक्सन।
ओ निर्माण
उहाँको नाम चाहिँ दीप होला।
उहाँले मैले सुनेअनुसार नगरपालिकाको जुन त्यो गोल घर छ नि,
कुरा गर्नुभएको छ, समयमै सकिन्छ पनि भन्नुभएको छ उहाँले, होइन? अब यहाँको चाहिँ मेन यो प्राविधिक विषयमा हेर्ने चाहिँ राजु पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र सम्पूर्ण यो बजेट व्यवस्थापन गरेर लगाउने र यहाँ हिजो गिटीहरू कुटेको छौँ हामीले, धेरैचोटि गिटी कुटेको छौँ, ढुङ्गा चाहिँ यहाँ सोलिङको ढुङ्गाहरू भेला पारेको छौँ हामीले, श्रम गरेका छौँ, हामीले धेरै काम गरेका छौँ।
ओहो, श्रमदान भएको छ
यहाँ धरानको मात्र होइन, विभिन्न ठाउँको मान्छे आएर खाजा नास्ता दिँदै आफू पनि यहाँ गिटी
काम पनि भइसकेको छ। क्याबिन वाल, चियरवाला भइसकेको छ। त्यसले गर्दा त्यस्तै हो। 80मा ढल्यो, 80 स्ल्याब भयो त सिद्धिने हो, कामै सक्यो। यो चाहिँ अब दिपादिल कन्स्ट्रक्सन।
बाबु यो त यो बाढी पस्यो भने यसले लानु सक्दैन, सक्दैन।
है।
ढलाइ एकदम ठुलो बनाएको छ। यो मुनि पहिला ढलाइ गर्नुभन्दा अगाडि अझै कमसेकम 10-12 फिट जति अग्लो ढलाइ गरेछ।
वाल ढलान भइरहेको पनि जानकारी दिउँ। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो सर्दु खोला हुँदै आज पनि म जाँदैछु। यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको खानेपानीको रिजर्भ ट्याङ्की यो अन्तिम वाल ढलान र आज कसरी भइरहेको छ, विशेष गरी पानी पर्यो भने हुँदैन भन्नुभएको थियो, तर पानी नपरेको कारणले गर्दा चाहिँ आज ढलान हुँदैछ। र अब त लगभग धेरै सकि पनि सक्यो होला अहिलेको अवस्था। हामी जाउँ, यो खोलामा चाहिँ बाढी आएसँगै बाटोको अवस्था होइन बिग्रिएको छ र अहिले पारी नै बाइक राखेर हिँड्दै हिँड्दै जानुपर्ने अवस्था र जाँदैछु। यो वेदर हेर्दा चाहिँ पानी पर्नै आँटेको जस्तो देखिन्छ, तर यो ढलान सम्पन्न भएसम्म चाहिँ पानी नपर्दिए हुने थियो होइन भन्ने चाहिँ कामना गर्दै अगाडि बढ्दैछु। र यो बाटो चाहिँ गाडी हिँडेर चिल्लो बनाएको छ। अब यहाँ फेरि निकै ठुलो यो खोला रहेको छ, तर पनि यसलाई चाहिँ फराकिलो बनाइएको कारण चाहिँ वार पार गर्न चाहिँ सहजै भएको छ आउजाउ गर्नलाई। अघिल्लो भिडियोमा पनि मैले देखाएको थिएँ, जेसिबी र ट्रिपरको सहायताले यहाँ बाटो बनाउँदै हुनुहुन्थ्यो। निकै ठुलै छ, हामी देख्न सक्छौँ है पानी। र यो बर्खा लागेसँगै ट्याङ्की निर्माणको काम कष्टकरै हुँदैछ। ल, अहिले चाहिँ खोला पार गर्दै ट्याङ्कीतर्फ अगाडि बढ्दैछु।
र विशेष गरी यो चाहिँ धरान उपमहानगरपालिका खानेपानी बोर्डबाट तयार हुँदैछ र यसको लागतहरू पनि मैले देखाउँदै नै आइरहेको छु। र यो चाहिँ रिजर्भ ट्याङ्की हो। यहाँ चाहिँ कहाँ कहाँबाट पानी ल्याएर लगाइने भन्ने कुरा पनि यहाँ राजु सरसँगै मेयरहरूका साम्पाङ आफैले पनि जानकारी दिइसक्नु भएको छ। अहिलेको अवस्था हामी चाहिँ वाल ढलान भन्छौँ, तर यहाँ काम गर्ने टिमले चाहिँ शेरवाल ढलान भन्नुहुन्छ। अब उहाँहरूको भाषालाई प्रयोग गर्ने हो भने चाहिँ शेरवाल ढलान, हाम्रो भाषालाई प्रयोग गर्ने हो भने चाहिँ यो ट्याङ्कीको अन्तिम वाल ढलान हुँदैछ। र धरानमै पहिलो ठुलो ट्याङ्की तयार हुँदैछ, 30 लाख लिटरको एउटा नमुना ट्याङ्की। अहिलेसम्म यत्तिको ठुलो ट्याङ्की चाहिँ बनेको छैन। र यहाँ चाहिँ अहिले दिपादिल कन्स्ट्रक्सनले चाहिँ जिम्मा लिएर यो तयार गर्दै गरेको पनि जानकारी दिउँ। बहुभाषिक पाठशाला सँगै अहिले चाहिँ यो खानेपानीको ट्याङ्की तयार गर्दैछ। यो अघिल्लो दिन बनाएको बाटो एकदमै बिग्रेको थियो, तर अहिले राम्रो भइसकेको छ। अहिले यो निर्माणको लागि जति पनि सामानहरू ल्याइरहेको छ, मनकामना हार्डवेयरबाट आइरहेको छ। आधुनिक प्रविधि यसरी ढलान, यो वाल ढलान भइरहेको पनि जानकारी दिउँ। अहिलेको अवस्था 4 नम्बर वडा अध्यक्षज्यू पनि आउनु भएको छ, राजु सर। निकै ठुलो टिम हुनुहुन्छ यतापट्टि, उहाँहरूले यहीँबाट नै कन्ट्रोल गरिराख्नु भएको छ भने राजु सरको निगरानीमै काम भइरहेको छ। यहाँ दाई पनि हुनुहुन्छ, सेवारो राजु सर फोनमा व्यस्त। नमस्कार राजु सर। यता अध्यक्षज्यू हेर्नुभयो अध्यक्षज्यू कस्तो हुँदो रहेछ?
हेरेँ, अझै 4 गाडी आउनु बाँकी छ अरे।
अब 4 गाडी।
हजुर
ल अहिले यहाँ राजु सर पनि हुनुहुन्छ, उहाँसँग पनि हामी जोडिनेछौँ। र कसरी काम भइरहेछ राजु सर आज?
आज हाम्रो अध्यक्षज्यू पनि यहाँ निरीक्षणमा आउनुभयो, मलाई एकदम खुसी लाग्यो।
हो है, अन्य अध्यक्षहरू आउनु भएको छ प्राय?
यहाँ त अब कन्ट्र्याक्टरले गरेको श्रमदान पनि होइन, आउनु भएको छैन। उहाँ चाहिँ सबैतिर हाम्रो खानेपानीमा पुगिदिनु भएको छ। मैले पानी नखुवाउने वडा अध्यक्ष उहाँ हो, तर उहाँ आइदिनु भएको छ।
पानी नपुग्ने ठाउँ होइन, तर पनि आउनु भएको छ। ल 4को अध्यक्षज्यू आउनु भएको छ राजु सरले। के कति काम भयो, कति बाँकी, के हुँदैछ राजु सर?
अब त धेरै हामी लगभग सक्न सक्न लागेका छौँ, अब धेरै छैन, 60% भन्दा बढी सम्पन्न भइसक्यो।
हजुर।
अब जति सक्दो छिटो सक्ने उसमा छौँ। अब अन्तिम ढलाइ मात्रै बाँकी छ।
र आज हामी कति बिम ढलान,
यो सकेपछि हामी बिम कास्ट गर्छौँ, बिम ढलाइ र स्ल्याब ढलाइ एकैचोटि गर्छौँ।
आजको चाहिँ अन्तिम वाल ढलान
हजुर हो, शेरवालको अन्तिम ढलाइ हो
अन्तिम, र यसपछि बिम, त्यसपछि माथि स्ल्याब, त्यसपछि चाहिँ कामै सक्यो होइन।
स्ल्याब। त्यसपछि अस्ति गर्ने योजना थियो, यो बाढीले अलि बिगारिदियो।
र हो
हाम्रो बाटो बनाउनै 2-3 दिन लाग्यो।
हो, हिजो आउँदा पनि बाटो निरन्तर बन्दै थियो र अबको दिनमा अझ गाह्रो हुँदैछ काम गर्न।
हजुर हो, होइन, अब जति सक्दो छिटो यस्तै कुनै दिन मिलाएर हामी एक दिनमा ढलाइ सक्छौँ।
हजुर हो
अरू काम गर्न बाढीले रोक्दैन, सामानहरू त्यस्तो समस्या छैन।
हो।
अब चाहिँ यो बर्खा सुरु नभए नै छिटो छिटो है असारमा सक्दै हुनुहुन्छ।
हामी असारमा त सक्ने हाम्रो लक्ष्य छ, सक्छौँ। हजुर,
र आज कति गाडी आइसक्यो, कति बाँकी?
8औं गाडी आयो, 12 गाडी चाहिने हो, 12मा 8 आइसक्यो, अब 4 गाडी बाँकी छ।
हजुर,
4 गाडी बाँकी छ र हामीलाई दिएको जानकारी अनुसार उहाँबाट हिँडिसक्यो। त्यो भएको हुनाले आज 4 बजेभित्र त हामी कम्प्लिट गर्छौँ।
कति बजेदेखि सुरु भयो सर?
हामी ठ्याक्कै सामान अब प्रिपेरेसन गर्नु त बिहानदेखि नै हो, तर सामान मटेरियल आउन थालेको चाहिँ 10:15देखि।
हो हो, 10:15 बाट सुरु गर्दा अहिले 4 बजेतिर सक्दै हुनुहुन्छ।
हजुर, त्यही लक्ष्य छ। हेरौँ, अब पानी पनि परेको छैन अहिलेसम्म।
हो हो हो
पानी परेर खोला बढ्यो भने मात्रै हो समस्या, नभए समस्या हुँदैन।
राजेश सरलाई म सोध्नु पर्यो, यस्तो मेसिन लगाएर हामीले काम गरेको अलिक कमै होला है धरानमा।
अहिले नगरपालिकाको भवनमा पनि भएको जस्तो लागिरहेछ, अरू
भयो।
हो,
त थिएन।
नभएदेखि यो
हजुर,
दोस्रो हो यो।
मैले यो त देखेको पनि थिइनँ, अरू ठाउँ मात्रै प्रयोग भएको देखेको थिएँ।
यो चाहिँ ठुला ठाउँमा र म अध्यक्षजीलाई अलिकति निवेदन गरौँ, यो चाहिँ अब हाम्रो कङ्क्रिटको मिक्स अलि डिजाइन मिक्स छ। हामीले यहाँ बनाउँदा र यो अलिक फरक छ। M30 भन्छौँ हाम्रो प्राविधिक भाषामा। त्यो भएको हुनाले त्यो चाहिँ उहीँ नापेर, वेट नापेर हो क्या।
नापेर गर्नु।
हामी सामान्यतया गर्दा भोल्युमले गर्छौँ, यो चाहिँ वेट अनुसार हुन्छ।
हो,
आउँदा चाहिँ कहाँदेखि आएको हजुर?
यो चाहिँ गोठगाउँबाट उहाँहरू ल्याउनु भयो।
गोठगाउँदेखि। ए अहिले माल गोठगाउँदेखि सप्लाई भइरहेको छ।
हजुर,
हाम्रो निर्माण व्यवसाय चाहिँ के पो नाम?
निर्माण व्यवसायी उहाँ हुनुहुन्छ, उहाँ दिपा दिल कन्स्ट्रक्सन।
ओ निर्माण
उहाँको नाम चाहिँ दिप होला।
उहाँ
उहाँले मैले सुनेअनुसार नगरपालिकाको जुन त्यो गोल घर छ नि, त्यो पनि उहाँले नै बनाएको
त्यो पनि उहाँले निकै स्तरीय खालको ठेके निर्माण
हो हो, यो सँगै
होइन।
व्यवसाय
उहाँको काममा त्यति साह्रो गडबड देखिएको छैन अहिलेसम्म।
त्यही भएर न
भनेपछि यो गाडी जम्मा गाडी 4वटा भन्दा बढी होला ल्याउने, डबल गरिरहेको छ।
यो उहाँहरूको 6वटा गाडीले आज गरिरहेछ। हजुर, हाम्रो 12 भएकोले दुई दुई ट्रिप गरेर
दुई दुई
यो आधुनिक प्रविधि देखेर होइन अध्यक्षज्यू दङ्ग।
खुसी लाग्यो, यो नयाँ प्रविधिबाट आधुनिक प्रविधिबाट गरेकोले अत्यन्तै खुसी खुसी लाग्यो। होइन अरू बेला पनि आउनु खोजेँ कि टाइमै मिलेन क्या, अनि
र कस्तो लाग्यो अध्यक्षज्यू?
आज जुरायो।
जसरी पनि आउनु पऱ्यो भनेर।
अन्त चाहिँ त्यो नर्मली पाइपबाट यस्तो गरेर लानुहुन्थ्यो होइन तलबाट, तर यो चाहिँ अलिकति हेभी रहेछ क्या।
हो हो
अलिक धेरै
हजुर, हाम्रो कन्स्ट्रक्सन पनि अलि हेभी छ
हजुर
हो
र अलि सुरक्षाको पनि गर्नुपर्ने, अब यत्रो माथि काम गर्नुपर्छ।
हजुर।
यो हामी ब्याकफिल गरेर पनि गर्ने हो कि भन्ने सोचेको, तर फेरि यसमा चाहिँ हामीले त्यो बाहिर पनि पेन्ट गर्नुपर्ने, यो के अरे वाटरप्रुफ पेन्ट गर्नुपर्छ। त्यसो भएको हुनाले
हो
यसको आयुको लागि
हजुर, त्यसो भएको हुनाले हामीले यो पुर्न पाएनौँ। त्यो पुरेको भए त ज्यादै सजिलो हुन्थ्यो, पुर्न
हो,
अत्यन्त धेरै राम्रो।
मिलेन।
यो नयाँ
त्यही भएर
त्यसको लागि
प्रविधिबाट
बाहिर पनि चिल्लो देखाउनु पर्यो होइन त?
होइन, त्यो वाटरप्रुफिङ एजेन्ट हामी हाल्छौँ,
भएपछि पानी छिर्दैन, उता पानी
ए
किनभने यो त संवेदनशील
छिर्नु हुँदैन पनि।
त्यो वाटरप्रुफ हाल्नको
हो हो,
कन्स्ट्रक्सन।
लागि चाहिँ त्यो भित्र सिपेज नहोस् भन्नको लागि।
हो,
एकदमै
पानी भोलिको दिनमा चाहिँ सिपेज नहोस् भन्नको
हजुर।
बाहिर नजाओस्।
लागि
यिनीहरूको निर्माण व्यवसायको समय चाहिँ असारमा सक्छ।
हजुर, होइन, उहाँले समयमै गर्नुहुन्छ, त्यति विश्वास।
समय त नाङ्दैन नै जस्तो लाग्यो।
अब प्रकृति नै साह्रै प्रतिकूल भयो भने त भन्न सकिएन, नभए समयमा सकिन्छ।
हो हो हो, उहाँहरूको तर्फबाट चाहिँ लापरवाही हुँदैन।
छैन, भएको छैन अहिलेसम्म।
अहिले हामी यहाँ राजु सर अनुगमनमै हुनुहुन्छ, यहाँ उहाँ नै हुनुहुन्छ र काम पनि भइरहेको छ। निकै ठुलो टिम हुनुहुन्छ आज, निकै ठुलो टिम हुनुहुन्छ आज।
हजुर, आज ठुलै टिम छ, किनभने पानी पो परिहाल्छ कि भन्ने उसमा छौँ। कङ्क्रिटिङ गरिसकेपछि त पानी परेर पनि समस्या हुँदैन।
हो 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 हो,
फेरि हामीले सामान ल्याउन चाहिँ खोलाले निकै निकै डिस्टर्ब गरिरहेको अवस्था छ।
यो खोलाले चाहिँ अलिक डिस्टर्ब।
आज पनि मोटरसाइकलमा आउँदा त अलिअलि भिजेर आइयो, त्यस्तै अवस्था छ।
ल हस्, धन्यवाद राजु सर।
धन्यवाद।
ल अहिले यहाँ राजु सरसँगको कुराकानीसँगै यहाँ अध्यक्षज्यू एकदमै अचम्मित पर्दै हुनुहुन्थ्यो र आज ढलानको आज पहिलो होला है तपाईँ ढलानमा,
धरानमा म पहिलोचोटि आएँ आज।
कस्तो लागिरहेछ?
यो नयाँ आधुनिक प्रविधिबाट काम गरेको यो मैले देखेको नगरपालिकामा एउटा गर्यो अरे भन्छ, त्यो पनि थाहा देखिनँ मैले, तर यहाँ चाहिँ यो आधुनिक प्रविधिबाट काम गरिरहेको छ।
हो हो,
उहाँले निर्माण व्यवसायले एकदमै गोलो घर पनि उहाँले नै बनाउनु भएको अरे। उहाँको काम गराइ एकदमै राम्रो लाग्यो। र हाम्रो राजेश सरले भन्नुभयो जहाँ चाहिँ म जुन वार्डमा म पानी खुवाउँदिनँ त्यही वार्डको अध्यक्षले आइपुग्नुभयो भनेर मजा पनि गर्नुभयो। होइन, धरानको कुनै पनि वार्डमा कुनै पनि क्षेत्रमा खानेपानीको सुविधा, खानेपानी हुनु पाउनु भनेको चाहिँ हामी सबैले पाउनु भन्ने लाग्छ मलाई। किनभने यहाँ धरानमा, समग्र धरानमा यहाँबाट आपूर्ति भयो भने अरू मुहानहरू हामी प्रयोग गर्न सक्छौँ। त्यसो हुनाले त्यो हामीले चाहिँ यो चाहिँ 13को, यो चाहिँ 15को, यो चाहिँ 14को, यो चाहिँ यसो भनेर हामी छुट्याउनु हुँदैन। हामीले समग्र धरानले अब खानेपानी पाउनेको विषयमा, खानु पाउनेको विषयमा हामीले दुई मत गर्नु हुँदैन कहिले पनि, किनभने हामी दुई चार दिन खट्दा, दुई चार दिन गर्दा, दुई चार दिन चाहिँ हामीले दुई चार वचन चाहिँ सहयोग गर्दाखेरि केही हुन्छ भने त्यो गर्नुपर्छ भन्ने लाग्छ। अनि हाम्रो राजेश सरले पनि अत्यन्तै मार्मिक ढङ्गले एकदमै सान्दर्भिक हिसाबले कुरा गरिदिनु भयो, उहाँको लागि धन्यवाद छ। उहाँ नै अब यो पानीको विषयमा, मेयर साहबको विषयमा उहाँले गत 2 वर्ष अत्यन्तै पीडा भोग्नु भएको छ।
हो
जस्तै कोका 1 कोका 2 को सर्वे गर्दादेखि लिएर पानी ल्याउने कुरादेखि लिएर यहीँको यही धन्यवाद ट्याङ्कीहरूको पानीहरू लाँदाखेरि पनि उहाँले ठुलो योगदान दिनुभएको छ। तपाईँ हामी जस्तो भने छोडेर हिँडिसक्थ्यौँ, उहाँले छोड्नु भएन। अब उहाँले सेफ ल्यान्डिङ गर्दै जानुभयो पानीको विषयमा। यो पानी जम्मा भइसकेपछि केही पर्सेन्ट धरान नगरपालिकाले सुक्खायाममा धेरै सपोर्ट पुग्छ, पाउँछ भन्ने लाग्छ मलाई। आज संजोगवश अब MTV online TV, Sunsari online TV, Dharan online TV, DB national टिभीसँग सँगै आएर अनुगमन गर्ने मौका भयो, त्यसको लागि धन्यवाद छ। अनि यो जस अब यो समयमै सकिन्छ भनेको छ, 8 गाडी आइसक्यो अरे, अब 4 गाडी भनेको चाहिँ 33% बाँकी रह्यो अब होइन, 66% काम, 67% काम भइसकेको छ, 33% काम उहाँले टाइममै सक्नुहुन्छ होला।
हो काम।
माथि बाढी बढेर अब यो खोलै तर्न नसक्ने स्थिति आयो भने रोकिन्छ होला, नभए रोकिँदैन। त्यसो हुनाले आज उहाँहरूले सक्नुहुनेछ भन्ने लाग्छ। यो गौरवको योजना हो, धरानको योजना, यो हामी समग्र धरानी जनताकै योजना हो भन्ने लाग्छ।
र अहिले यो निर्माण भइरहँदा कति पटक हो तपाईँको
यो म ढलाइ भएकै बेला चाहिँ आइनँ, अस्ति दुईचोटि चाहिँ म ढलाइ यो सेटिङहरू गर्दै गर्दा आएको थिएँ, अनुगमन आएको थिएँ, दुईचोटि आएको थिएँ, तर यो चाहिँ पाँचौँचोटिको ढलाइ रह्यो।
अनुगमनको लागि आउनु भएको छ?
आज ढलाइमा चाहिँ आधै मात्रै आयो, अन्तिम पनि रहेछ।
हो, यो पाँचौँ र अन्तिम पनि हो यो।
अब बिम कसेर माथि स्ल्याब मात्रै बाँकी रहेछ।
र यो आधुनिक ढलान होइन, एकदमै यो
यसको चाहिँ वेट पनि, क्वान्टिटी पनि, क्यापेसिटी पनि, पानी सबै नापेर गरिन्छ।
हो
यो मेसिन मार्फत आउँछ। यहाँ चाहिँ मान्छेले एक बोरा धेर लगाइदियो कि दुई बोरा थोर लगाइदियो कि भन्ने कुरा हुँदैन। यहाँ चाहिँ एकदम क्वान्टिटी गरेर मेसिनले नै त्यसलाई चाहिँ भरेर मिक्स गरेर ल्याउने कुरामा त्यसमा दुई मत छैन। फिनिसिङ पनि त्यस्तै राम्रो छ नि त।
हो हो
अझै यो फिनिसिङ यति राम्रो हुँदा पनि अझै उहाँहरूले चाहिँ के भने त्यो सिपेज नहोस् भनेर पानीको प्रुफ खालको पेन्ट पनि गर्ने भन्ने छ।
गर्ने भन्नुभएको छ,
यो धेरै लामो दूरगामी। अब मिडिया मैले हेर्दै थिएँ, सुन्दै थिएँ, धरानको एउटा गौरवको योजना मध्ये यो खानेपानी ट्याङ्की, रिजर्भ ट्याङ्की पनि ठुलो कुरो, सबैभन्दा ठुलो र स्तरीय पनि हो भन्ने बुझेको छु, सुनेको पनि छु, अनि हो पनि, किनभने यत्रो ठुलो चाहिँ रिजर्भ ट्याङ्क बन्दैछ।
सबैभन्दा ठुलो। हजुर,
अब यो रिजर्भ ट्याङ्कको अवधारणा चाहिँ राजस्थानतिर पानीको जहाँमा महँगी छ, अहिले इन्डियाको त्यो बम्बईतिर कलकत्तातिर पनि त्यसो गर्छ अरे, घरको मुनि अन्डरग्राउन्ड ट्याङ्की बनाएर बर्खाको पानी त्यहाँ जम्मा गरेर त्यो पानी प्रयोग गर्छ अरे।
सिपेज।
राजस्थानतिर पनि यस्तो खाल्टा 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 बनाएर जमिनको भाग जस्तो पहाडमा पनि बनाएर बर्खाको पानीलाई स्टोरेज गरेर त्यो पानी चाहिँ प्रयोग गरेको हामीले देखेको छौँ। त्यो विशेष गरी त्यो अमिर खानले चलाउनुहुन्छ त्यो पानीको विषयमा, त्यो जमाउने विषयमा चाहिँ हिन्दीमा त्यो अमिर खानको कार्यक्रम हेर्दाखेरि त्यसरी पनि गर्न सकिने रहेछ जस्तो लाग्छ। अब हाम्रो चारमा त मुहान त छ, तर त्यो मुहान चाहिँ तल, बस्ती चाहिँ माथि छ। बस्ती माथि भएको हुनाले त्यसलाई चाहिँ फेरि पम्पिङ गरेर लानुपर्ने खालको स्थितिहरू छ।
हो
त्यस्तो पानी भएको ठाउँमा चाहिँ बर्खाको पानीलाई स्टोरेज गर्न सकियो भने र त्यसले एग्रिकल्चर भयो, यो कृषि गर्न सकियो, अनि घर बनाउने कुरा गाईबस्तुलाई दिन सकियो नि त। पिउने पानीको त्यहाँदेखि आपूर्ति गरेर गरियो भने माथि हिल साइडमा चाहिँ चिस्यान भयो, चिसो भयो, पानी चाहिँ त्यहाँ रसिने अवस्था भयो भने त तलतिरको पानीको मुहान पनि बढ्छ, सिपेज भएर बढ्छ भन्ने लाग्छ। त्यो खालको प्रविधि पनि ल्याउनुपर्छ, हुनुपर्छ भन्ने चाहिँ काठमाडौँमा एउटा दाई हुनुहुन्छ, त्यो विषयमा धेरैचोटि मलाई भन्नुभयो र मैले ढाँडेमा एउटा पोखरी त बनायो, हामीले बनाएको पोखरीमा पानी चाहिँ जमिएको छैन, तर एक दुई साल पछाडि त्यो लेदो जमेर पानी जम्यो भने त्योभन्दा मुनिको कुवाबाट हामीले पम्पिङको एउटा भिडियो रेकर्ड गरेको थियौँ। त्यो पम्पिङ कुवाको लागि माथि चाहिँ त्यसले चाहिँ त्यो पानी जमाएर सिपेज हुन्छ भन्ने हिसाबले हामीले त्यहाँ बनाएको छौँ। त्यसरी पनि गरेका छौँ र त्यस्तोहरू थुप्रै ठाउँ गर्नु पाए, यसरी नै गर्न पाए हुन्थ्यो भन्ने लागेको छ मलाई।
र आज हामी यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटर ट्याङ्कीको यो वालको अन्तिम ढलानमा छौँ र सम्पूर्ण हेरिराख्नु हुनेहरूलाई के भन्नुहुन्छ अध्यक्षजी?
हजुर, सम्पूर्णलाई धन्यवाद छ, तपाईँहरूले सम्पूर्णले सपोर्ट गर्नुभएको छ, हेरिदिनु भएको छ। अब यहाँ निर्माण व्यवसायलाई पनि धन्यवाद, उहाँले जसरी काम अनेस्टली गर्नुभएको छ, उहाँले आफ्नो दायित्व पुरा गर्नुभएको छ, समयमै सकिन्छ पनि भन्नुभएको छ उहाँले, होइन।
हो
अब यहाँको चाहिँ मेन यो प्राविधिक विषयमा हेर्ने चाहिँ राजु पोखरेल सर हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद छ। र सम्पूर्ण यो बजेट व्यवस्थापन गरेर लगाउने र यहाँ हिजो गिटीहरू कुटेको छौँ हामीले, धेरैचोटि गिटी कुटेको छौँ, ढुङ्गा चाहिँ यहाँ सोलिङको ढुङ्गाहरू भेला पारेको छौँ, हामीले श्रम गरेका छौँ, हामीले धेरै काम गरेका छौँ।
हो श्रमदान भएको छ।
यहाँ धरानको मात्र होइन, विभिन्न ठाउँको मान्छे आएर खाजा नास्ता दिँदै आफू पनि गिट कुटेर गर्नुभएको छ। यति गरेर यहाँ स्थितिमा आइपुगेको छ। त्यसको लागि सम्पूर्ण धन्यवाद भन्न चाहन्छु। धरान 4को तर्फबाट, धनबहादुर राईको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। यस्तो काममा जोडिरहनुहोस्, सपोर्ट गरिरहनुहोस्, आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू र त्यसमा पनि तपाईँहरू मिडियाकर्मीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यदि त्यसो नगरिदिएको भए, सामाजिक अपडेट नगरिदिनु भएको, सामाजिक सञ्जालमा नहालिदिनु भएको भए यो कसले थाहा पाउँथ्यो र यहाँ यसरी बनेको छ भन्ने कुरा पनि हुन्छ। त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हस्।
धन्यवाद अध्यक्ष। ल अहिले भर्खरै हामीले यहाँ वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ। यो अन्तिम वाल ढलान एकदमै यो झरीको समय सुरु भइसकेको छ, त्यसले गर्दा पनि चुनौती थपिँदैछ र यो झरीसँग होइन पौठे जोडी खेल्दै उहाँहरूले पनि यो कामलाई सक्ने भनेर लाग्नु भएको छ। र अब अझ गाह्रो होइन, अझ पानीहरू आउने भएको कारणले गर्दा चाहिँ बेलैमा सकौँ भनेर लागिराख्नु भएको छ। ल यहाँ अहिलेको अवस्था देखाउँ। यसरी यो भित्र पिलरको पनि ढलान भइरहेको छ भने बाहिर यो वालको अन्तिम ढलान यसरी भइरहेको छ है। यो अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, यहाँ चाहिँ हजारौँ श्रमदाताहरूको पनि यहाँ पसिना बहेको ठाउँ हो र अहिले श्रमदानबाट सम्भव नभएको कारणले गर्दा अहिले खानेपानी बोर्डबाट तयार हुँदैछ, तर पनि श्रमदान र श्रमदान भएको छ, श्रमदाताहरूको पसिना बहेको छ। र अब भने चाहिँ हामी यहाँ निर्माण टिमसँग पनि थोरै कुराकानी गर्छौँ। अहिलेको अवस्था आकाशमा कालो बादल मडारिँदैछ र पनि काम निरन्तर छ। ल दाजु फेरि पनि नमस्कार। बिहानैबाट
हजुर,
कति आइसक्यो, कति बाँकी दाइ? अब
अब 3 गाडी मात्रै बाँकी रहेछ, जम्मा 12 9 गाडी आइसक्यो। अब 3 गाडी आएछ। अब
जम्मा 12 गाडीले चाहिँ यो कम्प्लिट
अब 1 घन्टा 1.5 घन्टाभित्रमा कम्प्लिट भइसक्छ।
है। एकदमै यो बर्खा सुरु हुँदै चुनौती थपिँदैछ
हजुर, बर्खा चुनौतीपूर्ण काम गर्नु परेको छ, नगरी नहुने, झन् बर्खा बढे बढे छ।
र हो विश्वासको बाटो एकातिर छ होइन, यति धेरै विश्वास तपाईँलाई गरिराख्नु भएको छ, यति राम्रो काम गर्नुहुन्छ भनेर प्रशंसा आइरहँदाखेरि यो मौसमले होइन एकदमै गाह्रो बनाइरहेछ।
हजुर हजुर, त आज मौसमले साथ पनि दिइरहेछ।
हो हिजो यो बाटो तयार गरिरहँदाखेरि यति कालो धुम्म थियो होइन, तर वेदर खुल्यो र आज
हजुर, आज खुल्यो, अब आज भइसक्यो। अब यही आएर ढलाई भइसकेको छ, फरक पानी पऱ्यो भने फरक पर्दैन, तपाईँको यो तुरुन्तै सेट भइहाल्छ।
हो
फेरि वाटरप्रुफ प्लाइटो टिपेरै त्यसले गर्दा समस्या हुँदैन।
ए यो काम गर्दै गर्दा पानी आइहाल्यो भने पनि त्यस्तो डराउनु परेन।
समस्या हुँदैन, पर्दैन। यो अब यसको ग्रेडै M30देखि माथिको छ, तपाईँको सेट भइहाल्छ तुरुन्तै, यो झर्दा झर्दै सेट भइहाल्छ।
र अहिले अब हामी यो ट्याङ्कीको अन्तिम वाल ढलान
यो अन्तिम सेयरवाल ढलान, अब अन्तिम अब यसको फाइनल स्ल्याब फिटिङ हुन्छ, त्यो पनि अब सायद यो असारभित्र भनौँ 15-20मा भइसक्छ।
अब के कति काम सक्यो भन्ने हामीले अहिले
यो मोटामोटी 70-80% भइसक्यो होला। हजुर हजुर,
80% सक्यो। यो सँगै गार्ड हाउस
गाडा पनि तयार हुँदैछ, उता उता पनि भइसकेको छ, क्याबिन वाल सेयरवाला भइसकेको छ। त्यसले गर्दा त्यस्तै हो, 80 मोटामोटी 80 स्ल्याब भयो त सिद्धिने हो, कामै सक्यो। यो चाहिँ अब दिपादिल कन्स्ट्रक्सन, बरा क्षेत्र 5।
र दाईको नाम पनि भनिदिनुहोस्।
मेरो नाम चाहिँ दिलीप लिम्बू।
दिलीप
ए लिम्बू हुनुहुन्छ
हजुर,
लिम्बू,
तपाईँहरूले।
चाहिँ अरूको भइरहेको छ।
ट्याङ्कीमा चाहिँ फर्स्ट हो तपाईँको है?
सबैभन्दा ठुलो ट्याङ्की होइन, त्यही पनि धरानमा पहिलो र हो
हजुर, धरानमा आवश्यकै छ, अब अरू त आवश्यक छैन, जहाँ आवश्यक हुन्छ त्यहाँ बनाइदिनु परेको छ।
सबैभन्दा पानीको समस्या भएको ठाउँ होइन।
हजुर हजुर,
र यो सँगै बहुभाषिक पाठशाला पनि पहिलो उहाँले नै बनाउनु भएको
ए उहाँले नै हो।
मैले नै
हो।
ओहो, धेरै
बनाएको, त्यो चाहिँ फाइनलै भइसकेको छ।
एकदमै धेरै धरान जनताहरू एकदमै धेरै लकी हुनुहुन्छ होइन? तपाईँको जस्तो कन्स्ट्रक्सनले आज तपाईँले धेरै ठुलो।
ल अहिले भर्खरै हामीले यहाँ दिपादिल कन्स्ट्रक्सन को प्रोप्राइटरसँग कुराकानी गऱ्यौँ। अहिले यहाँ यसरी देख्न सक्नुहुन्छ सार्ने काम भइरहेको छ, अब चाहिँ सारिँदैछ जहाँसम्म मलाई लाग्छ। र यहाँ मजाले हेर्दै हुनुहुन्छ। नमस्कार। ल तपाईँ चाहिँ कहाँबाट हो?
म राइटलबाट हो, यहाँ पर हो 13।
ए राइटोल यहाँ 13। ओहो, आज यही ढलान हेर्नको लागि हो?
होइन, मेरो अलिकता माथि खेती पनि गर्छु कि, अनि यहाँ रन्ती हेरेको।
खेती पनि छ यहाँ, काम पनि हुँदैछ होइन?
काम हुँदैछ, म रेमडेममा आएको।
ए कस्तो भइरहेको छ होइन?
राम्रै हुँदैछ, म पहिलेदेखि हेरेको पहिलेदेखि, म त सुरुदेखि नै हो।
ए पहिलेदेखि हुनुहुन्छ। र यो आधुनिक प्रविधिको ढलान होइन, बलियै हुन्छ?
हजुर। खोइ मेरो अनुसारमा त यिनीहरूले भनेको अनुसार त तर हुन्छ भन्छ बाबु।
ए तपाईँले कुराकानी पनि गर्दै हुनुहुन्छ?
हजुर, यो मसला मेसिनबाट बनाएको अरे, पानी पर्दा पनि बिग्रिँदैन अरे, बिग्रिँदैन।
बिग्रिँदैन रे है?
हामीले अर्को मिसिनबाट फिटेको भन्दा यो राम्रो अरे।
ओहो,
भनेपछि उहाँहरूले राम्रै गरेको होला जस्तो लाग्छ मलाई।
अहिले यो प्राविधिक टिमसँग तपाईँ कुराकानी पनि गरिसक्नुभयो?
ए यहाँ त मेरो साथी भइसक्यो सबै।
सबै साथी?
ए यहाँ त चिनापर्ती कोही एउटा लाटा छ मसँग जिस्किने, अरू साथी म चाहिँ काम गर्दिनँ।
ए यहीँ काम गर्नुहुन्छ होइन? होइन, यहीँ काम गर्ने टिममै?
उहाँ टिमहरूसँग त मेरो त एकदम साथी भइसकेको छ।
ओहो, र यो ट्याङ्की कस्तो बन्दैछ, सुरुबाट हुनुहुन्छ, कतिको दह्रो बन्दैछ
यो त दह्रो बन्छ बाबु, यो त यो बाढी पस्यो भने यसले लानु सक्दैन, सक्दैन।
है?
ढलाई एकदम ठुलो बनाएको छ। यो मुनि पहिला ढलाई गर्नुभन्दा अगाडि अझै कमसेकम 10-12 फिट जति अग्लो ढलाई गरेछ मुनि, रड ठुल्ठुलो लाएर।
हो हो हो।
त्यहाँदेखि यो बनाएको हो कि यो एकदम दह्रो छ, रड पनि ठुल्ठुलो हालेको छ। यो त यो खोलाले बगाउनु सक्दैन, उता चाहिँ छेक्नु सक्नुपर्छ, यसले चाहिँ लानु सक्दैन पर्यो।
ए संरक्षण गर्नु चाहिँ पर्यो, एकदमै दह्रो छ
दह्रो छ। यो ट्याङ्की चाहिँ मैले धरानमा आइकन फर्स्टचोटि मैले देखेको यस्तो बनाएको, नभए थाहा थिएन।
है यो तरिकाले बनाएको।
हजुर, यो तरिकाले न मलाई थाहा थिएन।
र अब यो सबैभन्दा ठुलो ट्याङ्की पनि तयार हुँदैछ धरानको लागि,
धरानको लागि योभन्दा ठुलो त छैन, यो चाहिँ हेड भयो सबैभन्दा।
हेड सबैको हेड,
सबैभन्दा ट्याङ्की यो ठुलो छ, ठुलो।
र
यो भरि ट्याङ्कीमा पानी लगाइयो भने धरानलाई कहिले पनि पानीको अभाव हुँदैन, एकदम पुरा पौल हुन्छ।
दुःख हुँदैन। र अहिले पछिल्लो समय के छ पानीको अवस्था? पानीको कुराकानी गरिहाल्यौँ, अहिले ट्याङ्की निर्माणको काम पनि भइरहेको छ, के छ अवस्था? दुःख छ कि अलिक परिवर्तन भयो?
होइन, पहिलाभन्दा त अहिले सुख छ। यो मेरो आइकन त हामीलाई खुसी छ।
सुख छ? यो मेयर भन्नुभएको मेयर हर्क साम्पाङ आइकिन तपाईँहरूलाई त्यति गाह्रो छैन?
हजुर, मलाई त खुसी लागेको छ एकदम। काम पनि सबैले रोजगार राम्रो दिइरहेछ है। अहिले धरानको लागि चाहिँ सबै रमाइरहेछ। यस्तै मेयर चाहिँ पहिला आइदिएको भए धरान कस्तो हुन्थ्यो। म धरानमा बसेको 39 सालदेखि हो।
हजुर,
धेरैवटा मेयरहरूलाई मैले भोट दिएँ, अध्यक्षहरूलाई, तर यस्तो मेयर चाहिँ मैले पाएको थिइनँ।
पाएन
यस्तै मेयर चाहिँ र सबै मिलेर आएर अध्यक्षहरू वार्ड वार्डमा माथि मन्त्रीहरू पनि यस्तै आयो भने त यो नेपाल बन्नु कति टाइम पनि लाग्दैन।
है, बाहिर जानु पर्दैन।
अब तपाईँहरू जस्तो किन जानु, यतै काम रोजगार पाइहाल्छ।
अब अहिले त धेरै गइराख्नु भएको छ नि त होइन, धेरै अब।
हजुर, धेरै गइरहेछ। तर यी नेपालमै यस्तो मेयरदेखि लिएर मन्त्रीदेखि लिएर अध्यक्षदेखि लिएर राम्रो आइदियो भने त विदेश जानै पर्दैन, यी रोजगार राम्रो भइहाल्छ नि, काम पाउँछ। देश बन्यो भने सबै फ्याक्ट्री बन्नु सक्छ।
हो हो
तर के गर्नु, यहाँ त हाम्रो ठुल्ठुलो मन्त्रीहरू नै अब उनीहरू नै जोर छ, अनि कहाँ देश बन्छ।
है,
सानोतिनोको त कामै छैन। माथि जुन चाहिँ मूल दह्रो भए पो सबै बतासहरू छेक्छ, घाम पानी छेक्छ। अब मूलै कमजोरी छ भने अरू त त्यसै लछारेर गइहाल्छ नि।
हाम्रो मूलै काम लागेन।
मूल काम लागेन। अब चाहिँ यसपालि चाहिँ अलिक भोट हेरेर दिनुपर्छ। खेरो हाम्रो धेरै गयो भोट।
अब 84मा चाहिँ कसरी भोट दिने
84मा त मान्छे हेर्ने हो। म त अब यही मेरो आयो भने त यही मेयरलाई दिन्छु म।
है,
राई भाइलाई पनि दिने हो, म पनि राई नै परेँ।
अरूलाई नदिने
अरूलाई त म चाखिसकेँ अब सबै अरू पार्टीको मान्छेले त मलाई मनै पर्दैन।
है?
अब त
तपाईँ पनि त कुनै पार्टीमा हुनुहुन्थ्यो होला नि कुनै समय, कुन पार्टीमा हुनुहुन्थ्यो?
पहिला पार्टीमा थिएँ, म एमालेमा थिएँ।
एमाले
एमालेमा थिएँ। अब त पार्टीलाई मलाई वाक्कै लाग्यो। अब त म पार्टीलाई हेर्दिनँ, पार्टीले कुनै काम पनि गरेन।
है? गरेन,
अहिले त अब मेरो यस्तै मेयर आयो भने त अब अलिक सुविधा पाइन्छ कि, छोरा नाति पनातिले पनि अलिक काम राम्रो पाउँछ कि, विदेश जानु पर्दैन कि, मलाई चाहिँ त्यही चाहना लाग्छ।
आफूले त सुख पाइएन पाइएन होइन?
आफू त सुख पाइएन, अब त हाम्रो त मर्ने बेलामा के जस्तो भए पनि भइगयो नि, अब दिन समय बिताइहाल्यो। अब त आज हो कि भोलि हो कि डाँडा घाम टुमेलो हुन आँट्यो हामी त।
ओहो,
त्यस्तै हो।
अबको दिनमा चाहिँ सजग।
अब छोरा नाति पनातिले चाहिँ राम्रो सुखले जिन्दगी बिताउनु पायो भने राम्रो, मलाई त्यही खुस लाग्छ।
अब चाहिँ सजग भएर भोट हाल्नुपर्छ होइन?
अब त तपाईँ हामीले सबैले चिनेर चाहिँ अब भोट लाउनु पर्छ, भोट खेर फाल्नु भएन। हाम्रो भोट धेरै खेर गयो, त्यसले गर्दाखेरि म चाहिँ अब छोरा नातिहरूलाई पनि मैले अब भन्ने मेरो कुरो छ, अब चाहिँ भोट चाहिँ चिनेर लाउनुपर्छ है, भोट खेर नजाओस् भन्दैछु म 84को लागि चाहिँ। अब किनभने पहिलाको जस्तो मेयर अब अहिलेको भएको भए हामी कति अझै दुःख पाइन्थ्यो होला। अहिलेको मेयर चाहिँ राम्रो छ, मेरो लागि चाहिँ खुसी लाग्छ। अब सबैलाई खुसी लागेको होला नि त होइन।
त्यही भएर साथ सहयोग गरिराख्नु भएको छ होइन?
श्रमदानमा पनि हिँडेँ, अब बुढो भए पनि अब जानु पऱ्यो नि। तर प्रायः जस्तो मेरो भाइहरूलाई पठाउँछु म, प्रायः जस्ता मेरो भाइ जान्छ श्रमदानमा।
ए
तल कोकाकोमा चाहिँ एकपल्ट गएँ म,
कोकाको पाइप तान्न जानुभयो?
पाइप चाहिँ तानिनँ, मैले पानी बोकेँ। उकालोमा कहाँ सक्नु, अब 70 वर्ष पुग्न आँटेको बुढोले अर्कै सक्छ।
ए आफूले ए 70 वर्ष पुग्न आँट्नुभयो।
म त अब भत्ता थाम्न थालेँ, पुग्यो भन्दा पनि भयो। अब यो साउनदेखि त 70 टेक्छु म, बुढो भयो नि अब के गर्नु, घर बस्नु मन लाग्दैन।
हो हो, बस्न मन लाग्दैन होइन?
लाग्दैन। अनि यता रमितेमा जान्छु, मासतिर अलिअलि म सिमसाग खेती गर्थेँ, अनि अहिले यस्तै अलिअलि बिरुवाहरू छ, त्यो हेरेर आएको म।
ए ल, तपाईँको परिचय पनि भनिदिनु न।
मेरो कमल राई,
कमल राई, धरान 13, राईटोल।
राईटोल।
हस्, धन्यवाद समयको लागि।
हुन्छ।
ल, अहिले चाहिँ यो ढलान हेर्नको लागि आउनु बुवासँग पनि कुराकानी गरेँ र ढलानको लागि अहिले गाडी चाहिँ यता माथिल्लोपट्टि आइसकेको छ। अब एक पाटा बाँकी छ जहाँसम्म मलाई लाग्छ र कसरी भइरहेको छ भन्ने बारे यहाँ थोरै देखाउँ, त्यसपछि यस्तो छ भित्र भ्यू। यो जानकारीसँगै आज भने चाहिँ यो सर्दु किनारमा बन्दै गरेको 30 लाख लिटरको ट्याङ्की निर्माणको काम देखाउँदै म पनि बिदा भएँ। अर्को भिडियोमा हाम्रो भेटघाट भइ नै हाल्छ। हस् त, नमस्कार।